ओके, यो भिडियोमा चाहिँ म तपाईहरुलाई पेपलको पैसा नेपालमा नेपाली ब्याङ्कमा अथवा इसेवामा अथवा आइएमए पेमा अथवा खल्तीमा कसरी विथड्र गर्ने त्यसको बारेमा फुल प्रोसेसहरू सिकाउने छु। यो भिडियो हेरिसक्नु भएपछि तपाईहरुले पेपलको पैसा इजिली नेपालमा विथड्र गर्न सक्नुहुनेछ। ओके, नेपालमा पेपलको पैसा निकाल्ने तीनवटा तरिका छ। तीनवटा तरिकामध्ये एउटा तरिका यो भिडियोमा सिकाउने छु। यदि तपाईहरुलाई अरू तरिकाको भिडियोहरू पनि चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। यो भिडियोमा सिकाउने तरिका भनेको चाहिँ पेपलदेखि एयरटिममा लाने र एयरटिमबाट इसेवामा लाने। त्यसको लागि हामीलाई पेपल एकाउन्ट त चाहिनै हाल्यो। पेपल एकाउन्ट बनाउनु भएको छैन भने बनाउनु होला। मैले पेपल एकाउन्ट कसरी बनाउने त्यसको नयाँ भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ अथवा पेपल प्लेलिस्टमा जान सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर प्लेलिस्टको अप्सनमा जानुहोस्, त्यहाँनिर पेपलको अप्सन छ, त्यहाँनिर क्लिक गरेर पेपल एकाउन्ट कसरी बनाउने नयाँ तरिकाबाट र पेपल सम्बन्धित सम्पूर्ण भिडियोहरू त्यही प्लेलिस्टमा तपाईँले हेर्न सक्नुहुनेछ। र त्यसै गरी अर्को चाहिने भनेको एयरटिम एकाउन्ट। एयरटिम एकाउन्ट छैन भने बनाउनु होला। एयरटिम एकाउन्ट हामीले नेपालबाटै सजिलोसँग बनाउन सकिन्छ र नेपालबाटै भेरिफाई पनि गर्न सकिन्छ। र एयरटिम एकाउन्ट कसरी बनाउने त्यसको पनि फुल प्रोसेस भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा छ अथवा च्यानलमा भिजिट गरेर प्लेलिस्टमा चाहिँ एयरटिमको अप्सनमा जानुहोस् र एयरटिम सम्बन्धित सम्पूर्ण भिडियोहरू त्यहाँनिर हेर्न सक्नुहुनेछ। र त्यो भिडियो हेरेर तपाईँले आफ्नो एउटा भेरिफाइड एयरटिम एकाउन्ट क्रिएट गर्नुहोस्। र यो दुईटा भइसकेपछि तपाईँले अनलाइनबाट कमाएको पैसा जसरी पनि निकाल्न सक्नुहुनेछ। सो अब तपाईँहरूसँग यति कुरा भइसकेपछि तपाईँहरू रेडी हुनुहोस् पेपलको पैसा विथड्र गर्नको लागि। ओके, सबैभन्दा पहिला मैले पेपल एकाउन्ट खोलिरहेको छु। यहाँनिर $55 ब्यालेन्स रहेको छ, यही पैसालाई चाहिँ विथड्र गर्नेछु। ओके, त्यसको लागि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले एयरटिम एकाउन्ट खोल्नुपर्ने हुन्छ। सो एयरटिम लेखेर सर्च गरेर तपाईँले वेबबाट पनि हेर्न सक्नुहुन्छ अथवा एयरटिमको एप्लिकेसन डाउनलोड गरेर एप्लिकेसनबाट लगइन गर्नुहोस्। जे चलाउनुहुन्छ त्यसबाट लगइन गर्नुहोस् एयरटिमलाई। र एयरटिमलाई लगइन गरिसक्नु भएपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस आउँछ। अब चाहिँ म यहाँनिर पेपलको पैसालाई एयरटिममा ल्याउँछु र एयरटिमको पैसालाई इसेवामा निकाल्छु अथवा खल्ती आइएमए पे जेमा चाहनुहुन्छ त्यसमा तपाईँहरूले गर्नु सक्नुहुन्छ। म चाहिँ इसेवामा निकाल्नेछु र मैले मेरो एयरटिम एकाउन्ट खोलिसकेको छु। तपाईँहरूले यो एयरटिम एकाउन्ट भेरिफाई गर्नु भएन भने यो एडको अप्सनबाट हामीले केही पनि डिपोजिट गर्नै सकिँदैन, त्यही भएर पेपलको पैसा निकाल्नु गाह्रो हुन्छ, त्यही भएर भेरिफाई गर्नुपर्ने हुन्छ। र अब यहाँनिर तपाईँले यो एडको अप्सन यहीँनिर पाउनुहुनेछ होम पेजमै। यो डाइरेक्ट एडको पैसामा क्लिक गर्नुपर्ने हुन्छ। सुरुमा सर्टकटमा बुझाइदिनेछु तपाईँहरूलाई, त्यसपछि प्रोसेसहरू हेर्नेछौँ। यहाँनिर चाहिँ कस्तो हुन्छ भने पेपलको जुन पैसा छ तपाईँहरूको त्यो पैसा चाहिँ एयरटिममा डिपोजिट गर्नुपर्ने हुन्छ र एयरटिमको पैसालाई इसेवामा विथड्र गर्नुपर्ने हुन्छ। सर्ट प्रोसेस भनेको यही हो। अब प्र्याक्टिकल तरिकाले यहाँनिर गर्नेछौँ। जस्तै अब एडको अप्सनमा क्लिक गर्नु बित्तिकै सेलेक्ट पेमेन्ट मेथडको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर पेपल लेख्नुहोस् यसरी र पेपल लेखेर अब तपाईँहरूसँग कति डलर छ, जस्तै $15 भन्दा कम छ भने $15 अर लेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यदि $15 भन्दा माथि छ भने यो मोर देन $15 भन्ने अप्सनमा क्लिक गर्नुहोस्। जस्तै मसँग $15 भन्दा माथि नै छ, त्यही भएर मैले प्लसको अप्सनमा क्लिक गरेर सेलेक्ट गरिदिन्छु यसरी। र त्यसपछि अब कति डलर छ तपाईँहरूसँग पेपलमा त्यो चेक गर्नुपर्ने हुन्छ तपाईँहरूले। जस्तै मसँग $55 रहेको छ पेपलमा। 55मा अब तपाईँहरूसँग जति छ पेपलमा त्यति नै नलाउनुहोस्, किनभने कोही कोही बेला ट्रान्सफर नहुनु पनि सक्छ थोरै एमाउन्टहरू चाहिँ र फीहरू काट्नु सक्छ। त्यही भएर अब मसँग 55 छ भनेपछि मैले $50 मात्रै लगाइदिन्छु यसरी। जस्तै $50 लगाइदिएको छु। यसरी तपाईँहरूले कति छ तपाईँहरूसँग ब्यालेन्स, जस्तै अब $5 छ भने तपाईँहरूले $3 त्यसरी मात्रै विथड्र गर्नुहोस्। सकभर तपाईँहरूले $10 $20 भएपछि मात्रै विथड्र गर्दा चाहिँ राम्रो हुन्छ। र यहाँनिर तल यो जुन देखाएको छ यो भनेको चाहिँ एयरटिममा हामीले चाहिँ यति पाइन्छ, पेपलबाट हामीले यति पठाउनु पर्ने हुन्छ। एयरटिमको पैसाको डलरको रेट अलिक बढी हुन्छ, त्यही भएर यहाँनिर अलिक कम जस्तो देख्नुहुनेछ, तर झन्डै झन्डै एकुरेट हुन्छ। तर फीहरू काट्दाखेरि त अलिक कम भइ नै हाल्छ, फीहरू त लागि नै हाल्छ। पेपलबाट डाइरेक्ट विथड्र गर्दा पनि फी लागि नै हाल्छ, जे गर्दा पनि फी लागि नै हाल्छ। अब मैले 50 लगाइदिएको छु, $50। त्यसपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी यहाँनिर तल जानुभएपछि यो अप्सनहरू यो डिटेल्समा देखाएको हुन्छ तपाईँहरूलाई। अब डाइरेक्ट यहाँनिर कन्टिन्यूको अप्सनमा जानुपर्ने हुन्छ। तपाईँहरूको एयरटिम एकाउन्ट भेरिफाई छैन भने चाहिँ यो कन्टिन्यूको अप्सन देखाउँदैन, त्यही भएर भेरिफाई गर्नुपर्ने हुन्छ। अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नु भएपछि अब यहाँनिर फेरि कन्फर्मको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँनिर मेल लाउनु पर्ने हुन्छ। तपाईँहरूले यहाँनिर मेल लाउँदाखेरि चाहिँ पेपलको जुन मेल छ त्यो मेल लाउनु पर्ने हुन्छ। जस्तै मैले यो मेरो पेपलको जिमेल एड्रेस यहाँनिर लगाएको छु, यसरी तपाईँहरूले पनि आफ्नो पेपलको जिमेल एड्रेस लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर कन्फर्मको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्मको अप्सनमा क्लिक गर्नु भएपछि यहाँनिर पियरिङ स्टार्ट हुन्छ। अब यो रिक्वेस्ट कसले एक्सेप्ट गर्छ त्यो मान्छेले चाहिँ पेपलको पैसा लिनेछ। जस्तै यहाँनिर हेर्दा हेर्दै रिक्वेस्ट एक्सेप्ट पनि गरिसकेको छ। सो एकदम फास्ट एक्सेप्ट हुन्छ। तपाईँहरूसँग अब सुरुमै गर्दै हुनुहुन्छ भने चाहिँ अलिक ढिलो रिक्वेस्ट एक्सेप्ट पनि हुनसक्छ, किनभने रेटिङहरू हुँदैन। त्योभन्दा अगाडि चाहिँ तपाईँले ई सेवाहरूको कारोबारहरू गर्न सक्नुहुनेछ। र अब यहाँनिर के भनेको छ, यो सबै कुराहरू पढ्नुहोस्। Check your email for a PayPal invoice भनेको छ। र अर्को कुरा भनेको go to your PayPal account and send $50 भनेको छ र enter the confirmation reference ID भनेको छ। म्यासेजमा बोल्नुपर्ने हुन्छ, यो च्याटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र म्यासेज यहाँनिर पठाइसकेको छ र यहाँनिर हाई भनेको छ, hope you are doing well भनेको छ। अनि मैले यहाँनिर अब डाइरेक्ट सेन्ड इन्भोइस भनेर यसरी पठाइदिँदा हुन्छ र इन्भोइस पठाउँछ एउटा, कति डलरको अर्डर हो त्यति डलरको इन्भोइस पठाउँछ। तपाईँहरूले इन्भोइसमा पनि ओभर हेर्नु होला, कोही कोहीले त अब जतिको इन्भोइस गरेको छ त्योभन्दा बढीको, जस्तै 50को छ भने $100को इन्भोइसहरू पनि पठाएको हुन्छ। त्यो एकदम ध्यान दिनुपर्ने हुन्छ। र इन्भोइस सेन्ड भइसकेको छ भनेको छ। अब यहाँनिर पेपलमा नोटिफिकेसन पनि आइसकेको छ। डाइरेक्ट तपाईँहरूको पेपलमा यसरी नोटिफिकेसन पनि आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ यसरी। अथवा मेलमा जुन मेल लाउनु भएको छ तपाईँहरूले यहाँनिर यो एयरटिममा यहाँनिर तपाईँहरूले पेपलको पेयरिङ गर्दाखेरि जुन मेल लाउनु भएको छ त्यो मेल ओपन गर्नुहोस् र त्यहाँनिर म्यासेज पनि आएको हुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले यो मेल लगाएको थिएँ र यो मेलमा पनि यहाँनिर म्यासेज आएको हुन्छ। अब डाइरेक्ट यहाँनिर भ्यू एन्ड पे इन्भोइसको अप्सनमा क्लिक गर्दा पनि हुन्छ, अथवा पेपल ओपन गरेर पेपलको नोटिफिकेसन अथवा यहाँनिर पेपल एप नै ओपन गर्न सक्नुहुन्छ। जस्तै मैले पेपल एप ओपन गरेँ र यहाँनिर फर्स्टमै देखाएको हुन्छ इन्भोइस भन्ने अप्सन। र यो इन्भोइस चाहिँ तपाईँहरूले पुरानो इन्भोइसहरू पनि हुनसक्छ, कोही कोहीले पठाएको क्यान्सल भएको अर्डरको, त्यो एकदम ख्याल गर्नुपर्ने हुन्छ है तपाईँहरूले त्यो चाहिँ। अब नाम पनि हेर्नु सक्नुहुन्छ, यहाँनिर यो नाम छ र यहाँनिर एयरटिममा अब यो मान्छेको नाम के छ त त्यो नाम हेरेर एकदम कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै अब नाम एकदम ठिक छ, मिलेको छ भनेपछि अब म यहाँनिर सेन्ड गरिदिनेछु। अब डाइरेक्ट मेलको त्यो जुन इन्भोइस भन्ने अप्सन छ त्यसमा क्लिक गर्दा पनि हुन्छ, अथवा यहीँनिर पेपलमा आउने यो इन्भोइसको अप्सनमा क्लिक गरेर यहाँनिर पेको अप्सनमा क्लिक गर्ने र त्यसपछि यहाँनिर सेलेक्ट पेमेन्ट मेथड भनेको छ, पेपल यहाँनिर सेलेक्ट गरिदिने र पेपलको अप्सनमा क्लिक गर्नु बित्तिकै यहाँनिर एकछिन लोडिङ हुन्छ। त्यसपछि कति हो त $50 हो। अब यहाँनिर कम्प्लिट पर्चेसको अप्सनमा क्लिक गरिदिने यसरी र त्यसपछि यहाँनिर पेमेन्ट सक्सेसफुल भनेको छ। अब सक्सेस भनिसकेपछि अब यहाँनिर पेड भनेर पनि देखाएको छ। अब यहाँनिर चाहिँ तपाईँहरू ब्याक आउनुपर्ने हुन्छ, होम पेजमा जानुहोस् र यहाँनिर मेरो $55 थियो, $50 कट भइसकेको छ। सो कति पनि फी काटेन, इन्भोइस सेन्ड गर्दाखेरि यसरी फीहरू पनि काटेन। र यहाँनिर चाहिँ तपाईँहरूलाई यो ट्रान्जेक्सन आइडीहरू दिएको हुन्छ, यसलाई चाहिँ तपाईँहरूले यसरी कपी गर्नुहोस् र कपी गरेर आएर यहाँनिर एयरटिममा आउनुहोस्। यो मान्छेले चाहिँ पैसा पाइसकेको भएर डाइरेक्ट कन्फर्म गरिदिइसकेको छ। तर तपाईँहरूले चाहिँ त्यहाँनिर जुन तपाईँहरूको कोड लाउने अप्सन हुन्छ त्यहाँनिर कोड लाउने अप्सनमा क्लिक गरेर लाउनुहोस् र सबमिट गर्नुहोस्, त्यसपछि एप्रुभ गरिदिनेछ। कोही कोहीले चाहिँ अब यसरी यहाँनिर यो गरिराख्ने मान्छे हो, त्यही भएर जस्तै 2000 चोटि गरिसकेको रहेछ। सो पैसा पाउनु बित्तिकै मेरो चाहिँ यहाँनिर कन्फर्म गरिदिइसकेको छ, मैले यता कन्फर्मेसन कोड लाउनुभन्दा अगाडि। र अब स्टार दिनु सक्नुहुन्छ, तपाईँहरूलाई जति स्टार दिनु मन छ त्यति स्टार दिनु सक्नुहुन्छ यो मान्छेलाई। र मैले यहाँनिर एयरटिममा $42 पनि पाइसकेको छु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ $42.56 आइसकेको छ। मसँग चाहिँ $0 थियो, यहाँनिर 1 रुपियाँ पनि थिएन यहाँनिर एयरटिम एकाउन्टमा पैसा, र टोटल यहाँनिर डिपोजिट भइसकेको छ। अब यो पैसालाई चाहिँ हामीले ई सेवामा लानुपर्ने हुन्छ। पेपलको पैसालाई एयरटिममा यसरी ल्याउने र त्यसपछि यो एयरटिमको पैसालाई ई सेवामा अब विड्र गर्नुपर्ने हुन्छ। अब यहीँनिर तपाईँले यो होम पेजमा विड्रको अप्सन हुन्छ, विड्रको अप्सनमा क्लिक गर्नुहोस् र विड्रको अप्सनमा क्लिक गर्नु भएपछि यहाँनिर तपाईँहरूले सर्च पेमेन्ट मेथडको अप्सनमा क्लिक गरेर सर्च गर्न सक्नुहुन्छ। ई सेवामा निकाल्ने हो भने इएस मात्रै लेख्नुहोस्। इएस लेख्नु भएपछि यहाँनिर जस्तै तल स्क्रोल गर्दै जानुहोस् र कहाँनिर छ इएस, जस्तै अब यहाँनिर इएस छ। अब इएसको अप्सनमा प्लसको अप्सनमा यसरी क्लिक गर्ने र सेलेक्ट गर्ने। र यदि तपाईँहरू खल्तीबाट गर्न चाहनुहुन्छ भने त्यही अनुसारले खल्ती लेख्ने, आइएमई पेबाट गर्दै हुनुहुन्छ भने त्यही अनुसारले आइएमई पे लेख्ने, ब्याङ्क गर्दै हुनुहुन्छ भने नेपाल ब्याङ्क लेखेर सर्च गर्नुपर्ने हुन्छ। सो ई सेवा छँदैछ, ई सेवा आइहाल्यो, म त्यही भएर ई सेवामै अब विड्र गर्नेछु। विड्र गर्नुको लागि चाहिँ भेरिफाई नगर्दा पनि हुन्छ। तपाईँहरूले अनलाइनबाट कमाएको पैसाहरू चाहिँ यहाँनिर रिसिभ हुन्छ र रिसिभ भएपछि विड्र गर्न पाउनुहुनेछ भेरिफाई नगरी पनि, तर त्यो डिपोजिट गर्नको लागि चाहिँ भेरिफाई हुनुपर्ने हुन्छ। अब यहाँनिर $42 छ मसँग, यहाँनिर $42मा टोटल निकाल्दिनँ म, यहाँनिर $30 मात्रै निकाल्छु जम्मा। र $30 निकालेँ यहाँनिर, जस्तै अब $30को यहाँनिर 4008 रुपियाँ हुन्छ।
र अब यहाँनिर तल स्क्रोल गर्दै आउने, त्यसपछि कन्टिन्यूको अप्सनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि फेरि कन्फर्म गर्नु भनेको हुन्छ, कन्फर्म गर्ने। र ई सेवा नम्बर यदि तपाईँहरूले लाउनु भएको छैन भने ई सेवाको नम्बर यहाँनिर फोन नम्बरको अप्सनमा लाउनु पर्ने हुन्छ। र मैले चाहिँ अलरेडी लगाइसकेको छु, त्यही भएर कन्फर्मको अप्सन आएको छ, कन्फर्मको अप्सनमा क्लिक गरिदिने। र यति गर्नुभएपछि पेयरिङमा जानेछ र यहाँनिर एकैछिन वेट गर्नुभएपछि यहाँनिर एक्सेप्ट गरिहाल्छ। जस्तै यहाँनिर एक्सेप्ट पनि भइसक्यो, जस्तै यो मान्छेले एक्सेप्ट गरेको छ। यहाँनिर रेटिङहरू पनि हेर्नुहोस्, कोही कोहीको 1 रेटिङहरू हुन्छ, 1 रेटिङ, 1.2 रेटिङ, त्यस्तोहरूसँग चाहिँ ट्रान्जेक्सन नगर्नुहोस्, तपाईँहरूलाई त्यहाँ प्रब्लमहरू हुनसक्छ। जस्तै यहाँनिर 4.8 रेटिङ छ, एकदम सेफ मान्दा हुन्छ। जो 3 देखि माथिको त एकदम सेफ मान्दा हुन्छ तपाईँहरूले। र त्यसपछि अब च्याटको अप्सनमा जाने डाइरेक्ट, र च्याटको अप्सनमा गइसकेपछि यहाँनिर चाहिँ हेलो सर भनेको छ, सो हेलो गर्ने। त्यसपछि आफ्नो ई सेवा आइडी दिनुपर्ने हुन्छ तपाईँहरूले, अथवा ई सेवाको क्युआर दिनुहोस् यहाँनिर। जस्तै मैले यहाँनिर ई सेवाको नम्बर पनि दिएको छु र ई सेवामा के छ मेरो नाम त्यो पनि दिएको छु। त्यसपछि अब एकैछिन वेट गर्नुपर्ने हुन्छ। वेट गरेपछि ई सेवामा पैसा रिसिभ हुनेछ। रिसिभ भएपछि टोटल रिसिभ भएको छ कि छैन त्यो पनि मजाले हेर्नुहोस् आफ्नो ई सेवा एकाउन्ट खोलेर पैसा पठाइदिइसकेपछि, र त्यसपछि मात्रै कन्फर्म गर्नुहोस्। एकचोटि कन्फर्म गरिसकेपछि त्यसलाई फेरि फिर्ता ल्याउनुको लागि एकदम झ्याउ हुन्छ। एटिएमको कस्टमर सर्भिससँग कन्ट्याक्ट गर्नु पर्यो र सबै कुराहरू मिलिसकेर मात्रै फिर्ता आउँछ। त्यही भएर सुरुमै तपाईँहरूले चाहिँ पैसा कति आएको छ त्यो चेक गर्नुहोस् र एकदम रियल पैसा, एकुरेट पैसा आएको छ भने कन्फर्म गरिदिनुहोस्। जस्तै यहाँनिर यो मान्छेले पैसा पठाइसकेको छ र स्क्रिनसट पनि माग्नुहोस् पैसा पठाइदिइसकेपछि, र स्क्रिनसट खोलेर हेर्नुहोस्। र त्यसपछि स्क्रिनसटमा क्लिक गर्नुभएपछि स्क्रिनसट डाउनलोड पनि हुन्छ र डाउनलोड गरेर ओपन गरेर हेर्नु सक्नुहुन्छ कन्फर्म गर्नुको लागि। र मलाई पैसा पठाइदिइसकेको छ, त्यही भएर म अब कन्फर्म गर्न जाँदैछु। अब कन्फर्म गर्नुको लागि यो च्याटको अप्सनमा हुनुहुन्छ भने क्यासियरको अप्सनमा आउनुपर्ने हुन्छ र यहाँनिर तपाईँहरूले यो कन्फर्म रिसिभ भन्ने अप्सन पाउनुहुनेछ। जब उताबाट नोटिफाई गर्छ कन्फर्म गर्नुको लागि, त्यसपछि यो अप्सन आउँछ र यो अप्सन आएपछि कन्फर्म रिसिप्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। कति रिसिभ गर्नुभएको छ त्यो यहाँनिर देखाउनेछ। त्यसपछि I have received correct एमाउन्टको अप्सनमा क्लिक गरिदिनुहोस् र यहाँनिर कन्फर्म रिसिप्टको अप्सनमा क्लिक गर्नुहोस्। र यति गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म भइसकेको छ र यहाँबाट कट भइसकेको छ ब्यालेन्स र ई सेवामा पैसा आइसकेको छ। सो अब कति रेटिङ दिने त्यो अनुसारले रेटिङ दिन सक्नुहुन्छ। सो यो तरिकाबाट चाहिँ तपाईँहरूले पेपलको पैसालाई एयरटिएम हुँदै ई सेवा, खल्ती, ब्याङ्क, आइएमई पेसम्म लान सक्नुहुनेछ। र यो प्रोसेस सिक्नुभयो भने चाहिँ पेपलमा तपाईँहरूको डाइरेक्ट ब्याङ्क लिङ्क गर्ने अप्सन होस् या नहोस् अथवा बाहिरको ब्याङ्क एकाउन्ट होस् या नहोस्, तपाईँहरूले चाहिँ सजिलैसँग केही नहुँदाखेरि पनि एयरटिएम मात्रै भयो भने पेपलको पैसालाई चाहिँ ई सेवा अथवा नेपालको जुनै पनि ब्याङ्कहरूमा विड्र गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले इन्फर्मेटिभ भिडियोहरू, अर्निङ रिलेटेड भिडियोहरू हेर्नको लागि।